आज यस्तो चाहिँ नसोचेको घटना चाहिँ मैले देखेँ हजुर। फ्लाइट चाहिँ यहाँ हाम्रो चाहिँ बहिनीको घर छेउबाटै टेक अफ हुन्छ होइन, यो हाम्रो डोमेस्टिक फ्लाइटहरू चाहिँ यहाँ छेउबाट चाहिँ फ्लाइट आज चाहिँ प्रत्यक्ष हामीले क्र्यास भएकै देखियो। अब त्यहाँबाट टेक अफ हुँदाखेरि त्यो फ्लाइट चाहिँ तपाईँको त्यो एउटा चाहिँ बिल्डिङ छ माथि, कन्टेनर छ होइन, त्यो भित्र हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र। अनि तपाईँको त्यो कन्टेनरलाई ठोकेर भित्तामा ठोकिएर पनि त्यहाँ चोक्टाहरू झरेर फेरि तल आएर त्यो डुममा आवाज आयो। तपाईँको आवाज आउँदाखेरि हामीले हेर्दाखेरि त्यो ठाउँमा त बलिरहेको आगो देखियो हामीले प्रत्यक्ष, त्यहीँ धुवाँ बलिरहेको। चिच्यावट त हामीले चाहिँ अब त्यो तपाईँको आगो बलिसकेपछि हाम्रो आँखा गयो, अब हामी त्यहाँ जान पनि नसक्ने स्थितिमा थियौँ हामी। अब त्यहाँमा अब चाहिँ चिच्यावट चाहिँ हामीले सुनिएन, एकैचोटि डुममा भएको आवाज र मुस्लो बोलेको चाहिँ देखियो। अब त्यहाँ उद्धार टोलीहरू चाहिँ एकदम चाहिँ बाहिरबाट चाहिँ हामी मान्छेहरू चाहिँ चिच्यायौँ, करायौँ। उद्धार टोलीहरू चाहिँ आउनु भएको थियो, हाम्रो पुलिस आर्मीहरू। एउटा चाहिँ हामीले दमकल माथि देखियो ढिकमा, त्यो कन्टेनर जुन झरेको ठाउँबाट तल चाहिँ हामीले चाहिँ दमकल देखिएन, पछि देखियो। अनि डेमोहरू चाहिँ हाम्रो यो हाम्रो गभर्मेन्ट, हाम्रो सरकार, हाम्रो चाहिँ नेपालमा डेमोहरू एकदम गर्नुहुन्छ प्र्याक्टिस, तर उद्धारहरू चाहिँ हामीले देखिएन। एकजना पनि हामीले राम्रो लास त्यहाँबाट निकालेको अथवा उद्धार कसैको हात कसैको केही पोलिएर उद्धार गर्ने हामीले त्यो ठाउँमा देखिएन, आगो मात्रै देखियो। त्यहाँबाट चाहिँ मुख छोप्दै निकाल्दै हामीले त्यो चाहिँ देखियो। अलि ढिलै भयो भनौँ त, तिन चारवटा तपाईँको दमकलहरू चाहिँ हामीले देखियो पछि, तर त्यो आगो चाहिँ मुस्लो देखियो, त्यसमा चाहिँ मुख छोप्दै ल्याउँदै अब कसरी अब कोही डढेका होलान्, कोही के भएका होलान्, हामीले त्यो प्रत्यक्ष चाहिँ अब मुख छोपेर ल्याउनु भएको थियो, त्यो हामीलाई चाहिँ अब उपचारमा हुनुहुन्छ, त्यो चाहिँ हामीले चाहिँ भन्न सक्दैनौँ। प्र्याक्टिकल हामीले देखिएन कोही, हामी प्रत्यक्ष हामी भएर पनि त्यो डेमोहरूको चाहिँ हामीले चाहिँ देखिएन। एकदम त्यो रेस्क्यु चाहिँ हाम्रो चाहिँ अलि लेटै भएको हो भन्ने हामी चाहिँ सम्झिन्छौँ त्यो चिजलाई। यो चाहिँ राम्रोसँग होस् उद्धार, किनकि त्यहाँ दुई चारजना बाँच्नु भएको भए पनि हामीलाई अलिकति देखेको मान्छेलाई पनि एउटा केही आशा जाग्थ्यो होला, त्यो डेमो गर्नुभएको चाहिँ यस्तो रेस्क्यु गर्नुभयो भन्ने एउटा अनुभव लिन्थ्यौँ होला।